पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अब केही महिनाको विदेश बसाइँ पछि उहाँ नेपाल फर्किने चर्चा छ। जेनजी आन्दोलनभन्दा कुटपिट भयो, सम्पत्ति जलाइए, त्योभन्दा पछि उहाँ बाहिर जानुभयो र अब फर्किँदैछन्। अब एक हिसाबले हेर्ने हो भने केही समय अगाडि उहाँको दम्पतिलाई अदालतबाट पक्राउ पर्ची पनि जारी भएको छ, रेड कर्नर नोटिसको प्रयास पनि भएको। अब जसरी शेरबहादुर देउवा नेपाल फर्किँदैछन्, अब अदालतबाट पक्राउ पर्ची लगायतका विषयवस्तु पनि छ। अब नेपाल फर्किँदै गर्दा जसरी पुरानो राजनीतिक दलमाथि अहिलेको सरकार निर्मम बनिराखेको छ, उनलाई सहज ढङ्गले आफ्नो पार्टीको गतिविधिमा संलग्न होला त्यसलाई कि पक्राउ गर्ला भन्ने चासो छ। के छ यसमा तपाईँको धारणा? अहिले सहजै नेपाल आउन दिएला?
होइन सुमन भाइ, एउटा कुरा सबैले याद गर्नुपर्छ, अहिले जति पनि एक्टिभ पोलिटिसियन छन् नेपालमा, ती मध्येमा सबैभन्दा खारिएको अनुभव बोकेको हरेक क्षेत्रमा, हाम्रो इन्टर्नल मामला, एक्सटर्नल मामला, अहिलेको भू राजनीति, त्यति मात्रै होइन, अब हुने चेन्जहरू, अहिले यही हामी ब्रिक्सको कुरा गर्छौँ, अहिले फेरि गरौँला यस बिचमा पनि, त्यसले के नतिजा ल्याउँछ, नेपालको स्थिति के छ, त्यो सबै अध्ययन नगरिकन उनी त्यसै हतपत वात्ता आएका छैनन् यहाँ।
ओके। ए भनेपछि उनी यत्तिकै फर्किएर आएका होइनन्।
छैन अघि। र उनलाई समातियो भने पनि एउटा खानापूर्ति मात्रै क्या, सरकारले मैले समातेँ भनेर अनि केही घन्टा एउटा बयान लिएको जस्तो गरेर छोड्ने, जस्तो दुर्गा भाइलाई छोड्यो नि त, त्यस्तै हिसाबले भोलि सरकारले केही गरेन भन्ने जनतामा भ्रम नपरोस्, आफ्नो पपुलारिटी कायम गर्नको लागि सरकारले गर्ला। तर जब ओली त्यस बेलाको सिटिङ प्राइम मिनिस्टर ओलीजीलाई त थुन्न सकेन, मुद्दै चलाउन सकेन भने शेरबहादुरजी त त्यस बेलाको 24 गतेको बेलामा त उनी पावरमा त थिएनन्, उनको डिसिजन त पक्कै चल्दैन थियो, उनीमाथि लाग्ने हो भने हो त
अकुत सम्पत्ति कमाएको भन्दै सम्पत्ति शुद्धिकरण लगायतमा अदालतको मुद्दा छ नि फेरि यति बेला।
म भन्दैछु नि त, त्यो बाहेक होइन, त्यो अकुत सम्पत्ति या पहिलेका चाहिँ कुनै भ्रष्टाचारका केस छन् भने त्यसमा उनीहरूले खोज तलास गर्ला। तर यो सरकारको 5 महिनाको अनुभव पनि बालेन र बालेनका मन्त्रीहरूलाई त छ।
पक्कै पनि
यहाँका अहिलेका ब्युरोक्रेट्स भन्नुहोस् या सुरक्षा इकाइहरू भन्नुहोस् होइन, ती जस्तो के अरे अनुसन्धानवाला भए, आर्मी भए, सबैले त 5 महिनामा यो सरकारले गर्ने, आफ्ना नेताहरूले गर्ने काम तरिका त्यो पनि बुझेका छन्। बालेनका विकनेस पनि बुझिसके, बालेनका कमजोर के अरे
कमजोरी भनौँ न।
कमजोरी पनि बुझेका छन्, उनको के स्ट्रेङ्थ छ त्यो पनि बुझेका छन्, बुझिसकेका छन्। हाम्रा ब्युरोक्रेट्स, हाम्रा सुरक्षा फौजहरू यस चिजमा चाहिँ तपाईँहरूले निपुण छन्, त्यो तपाईँ ढुक्क पर्नुहोस्। त्यस कारणले कुनै यस्तो कदम चल्दैन जसले नेपालमा अहिले भद्रगोल भइराखेको बेलामा रुलिङ पार्टीमै
होइन, शेरबहादुर देउवालाई पक्राउ गर्दैमा भद्रगोल फेरि थप बढ्ने हो र होइन होला नि त। सरकारको गिरेको छवि अझ बढ्ने होला, किनभने शेरबहादुर देउवा, प्रचण्ड र ओलीलाई त अहिले पनि जनताले दुश्मनै देख्छ।
तिनीहरूले अलिकता हाम्रो गलत एस्टिमेट छ जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भनेदेखि यो सरकार अहिले खास गरी बालेन एज अ पर्सन जति चारतिरबाट उनलाई एट्याक भइराखेको छ, मलाई लाग्छ त्यो 52 लाख जसले भोट दिए, अहिले तपाईँ स्थानीय इकाइमा जानुभयो भने त्यसको आधी पनि बालेनले माग्न सक्दैन,
त्यति पनि भोटाउँदैन आधी पनि।
त्यो पनि सक्दैन। अघि अहिले त्यो समात्यो भने पनि मैले अघि भने नि त, उही देखाउनको लागि उनले कुनै कानुनी आधार छ जस्तो मलाई लाग्दैन स्टिक गर्ने भनौँ न। भोलि गएर केही भयो भने अदालतले छोडिदिने जस्तो हुन्छ। त्यो भएको भए रेड कर्नर नोटिस त जारी हुन्थ्यो होला नि, इन्टरपोलले त मानेन नि त, यिनीहरूले भन्दैमा हुने हो त। त्यो दुर्गालाई समातेको जस्तो होला मेरो विचारमा। अगर शेरबहादुरजीलाई पपुलर बनाउनु छ भने थुन्नपट्टि लाग्ला, मुद्दा चलाउनपट्टि लाग्ला। त त्यसबाट बाहिर निक्लेपछि शेरबहादुरलाई कङ्ग्रेसमा फेरि स्थापित गराउने बालेनको या स्वतन्त्र पार्टीको नियत हो भने, जुन चिज अहिले गगन पक्षले भनिराखेको छ त्यो हो भने सिम्पेथी गेन गर्नको लागि थुन्लान् पनि।
यदि शेरबहादुर देउवालाई अहिलेको सरकारले, बालेन्द्र शाह नेतृत्वको सरकारले, सुदन गुरुङ जो गृहमन्त्री हुन् उनीहरूले समाते भने त्यसले चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको लोकप्रियता झन् बढ्ने अवस्था आउँछ होइन?
उनलाई कङ्ग्रेसी जनमा सिम्पेथी बढ्ला होइन, बढेर त्यो चिज गर्न सक्छ। पोलिटिक्सको त अनेक दाउ हुन्छ नि त होइन, सिधा बाटो कहिले पनि पोलिटिक्स हिँड्दैन होइन।
हिँड्दैन।
तपाईँलाई सिम्पेथी जस्तो लोग्ने मरेपछि, कुनै नेता मरेपछि स्वास्नीले किन भोट पाउँछ, छोरोले किन भोट पाउँछ, त्यो दिवंगत नेताको पपुल्यारिटी या जुन फेथ हुन्छ, विश्वास हुन्छ जनताको, त्यसको आधारले पाएको हो नि त होइन।
पक्कै पनि।
त्यो सिम्पेथी भोट हो। तपाईँ राजीव गान्धीकै कुरा लिनुहोस् न, इन्दिरा गान्धीलाई हत्या गर्दाखेरि, उनका बडीगार्डले हत्या गर्दाखेरि जब 84मा चुनाव भयो, 84मा जब चुनाव भयो, त्यस बेलामा 3/4 3/4 भोट सिट दियो नि त। त्यस्तो हुन्छ क्या जनताको के अरे विम भनेको होइन।
तर अहिले पुराना दलहरूप्रति त फेरि सरकार निकै निर्मम बनिराखेको छ। अहिले समाचारहरू निकै चर्चामा छ। पुराना राजनीतिक दलका शीर्षस्थ प्रधानमन्त्रीहरू प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाका स्वकीय सचिव गङ्गा दाहाल, त्यसै गरी भानु देउवा र राजेश बज्राचार्यमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको छ। अब यति बेला धमाधम चाहिँ उनीहरूको छानबिन पनि भइराखेको अवस्था छ। अब यो हुँदै गर्दा सरकारले पुरानाहरूलाई अब माफी देलान्, शेरबहादुर देउवालाई उनलाई चाहिँ काङ्ग्रेसीहरूले सहानुभूति जताउला भनेर छोड्ने अवस्था बन्ला र कुनै पनि हालतमा पक्रिन्छु भन्ने तयारीमा सरकार छ भन्ने पनि त्यति बेला चर्चा छ नि।
होइन। तपाईँलाई अघि मैले के भन्यो भने यिनीहरूसँग त्यस्तो स्टिक गर्ने प्रमाण छैन भन्ने कुरा त अहिले तपाईँले भन्नुभयो नि, स्वकीय सचिवलाई समात्न जुन कारवाही गर्दैछन् त्यसैको प्रमाण हो नि।
हो,
उनीहरूसँग
यो भनेपछि यो शेरबहादुर देउवा, प्रचण्ड र ओलीप्रति कुनै पनि प्रमाण नभेटेपछि स्वकीय सचिवबाट केही हात लागिहाल्ला कि भनेर सरकारले खोतल्दैछ।
हात लाग्ने हो, त्यो त्यही हो नि। नभए किन ए बाबा त्यो प्रधानमन्त्रीको इच्छा नभइकन त्यो स्वकीय सचिवले त लड्डुको झिल्ली मात्रै हो नि। तपाईँले लड्डु एउटा भाँडोबाट अर्को भाँडोमा हाल्दाखेरि, उसमा खनाउँदाखेरि पुरानो भाँडोमा दुई चारवटा खस्छ कि खस्दैन? त झिल्ली भन्छन् क्या, लड्डु लडे झिल्ली गिरे भन्छन्। त्यस्तै यिनीहरूले त पाउने त त्यो लडेको खसेको दुई तिनवटा टुक्रा मात्रै पाउने हो के अरे स्वकीय सचिव। स्वकीय सचिवले निर्णय गरेर त्यो बिचौलिया या भ्रष्टाचारीलाई त पोसाउने त होइन नि त। त्यहाँबाट केही क्लु हुन्छ कि या यी पुराना नेतालाई विरोध गर्नबाट रोक्नको लागि चाहिँ तिनीहरूलाई दुःख दिन खोजेको हुन्छ। नभएदेखि तपाईँ मुख हुँदा हुँदै नाकबाट खानुहुन्छ भने तपाईँ सन्चो छैन भनेर बुझ्नु पर्यो नि।
तर फेरि समात्न त सरकारले ठाउँमै समात्यो भन्ने जस्तो देखिया छ। अब यो स्वकीय सचिवहरूलाई जसरी सरकारले अहिले छानबिन सुरु गरेको छ, प्रचण्ड त निकै आँतिएको देखियो। अब शेरबहादुर देउवा पनि पक्कै पनि आँतिएका होलान्, उनी नजिक छैनन्। अब केपी ओली पनि सरसर्ती हेर्दै गर्दा आँतिएको जस्तै देखिन्छ, उनी पनि सरकारको विरुद्धमा अहिले निकै चर्को आवाज उठाउँछन्। अब प्रचण्डले यति बेला रविजीको निकै प्रशंसा गरिराख्नु भएको छ, सम्भवतः पहिले गृहमन्त्री बनाएको गुण पनि फिर्ता माग्ने गर्नुभएको पनि होला। अब यो हुँदै गर्दा त ठाउँमै सरकारले चाहिँ हात हाल्यो अथवा हस्तक्षेप गर्न खोज्यो भन्ने जस्तो त देखियो नि फेरि, होइन र?
होइन, तपाईँले भन्नुहोस् न, एकछिनलाई भन्नुहोस्, के अरे स्वकीय सचिवले आफ्नो सम्पत्ति भन्यो कि त यो प्रधानमन्त्रीको भन्न सक्नु पर्यो, त्यो प्रमाण दिन सक्दैनन् कसैले पनि अघि। र त्यो उसमा त्यो भल्युममा छँदा पनि छैन भने यिनीहरूले खरब खाएको छ भने तिनीहरूले करोड खाएको छ क्या। जस्तो राजेश भाइकै कुरा म त पर्सनली चिन्छु, सबैलाई चिन्छु होइन, राजेशलाई पनि चिन्छु, के अरे भानुलाई पनि चिन्छु, गङ्गालाई पनि चिन्छु, किनभने प्राइम मिनिस्टरका जाँदाखेरि उनीहरूसँग नभेटिकन भित्र जानै सकिँदैन, उनीहरूले नै नाम पठाउने त हुन् नि, हो कि होइन?
भानुलाई पनि।
भेट्ने टाइम मिलाइदिने उनीहरूले नै हुन्। ल दाइ बोलाएको छ, ल पालो आयो भने उनीहरू भन्छ अनि हामी छिर्छौँ। त उनीहरूसँग त चिन्जानै हुने, बिचरा उनीहरूलाई समातेर तपाईँ देउवाजीलाई, के अरे प्रचण्डलाई, ओलीलाई केही पनि गर्न सक्नुहुन्न हो। प्रचण्ड चाहिँ किन आत्तिएको हुन सक्छ भने प्रचण्डका चाहिँ धेरै सम्पत्ति चाहिँ गङ्गाले ह्यान्डल गरेको मात्रै होइन कि त्यसका कहाँ कहाँ के के छन् भन्ने कुरा चाहिँ गङ्गालाई थाहा छ। त्यो हिसाबमा भानुलाई थाहा छैन, भानु त्यति इन्भल्भ पनि छैन, न राजेशलाई थाहा छ, न उनीहरूको नाममा छ।
हजुर।
त्यो चाहिँ फरक हो। तर के छ भनेदेखि जुन अघि हामीले सायद हिजो कुरा पनि गऱ्यौँ होला, यो गुण तिर्ने भनेको गुण लगाएको भदौ 24 गते हो। त्यो जुन यिनलाई रविलाई निकाल्ने होइन, यो जेनजी आन्दोलनलाई म्यान पावर दिने सबै हल्ला त त्यही गर्छन् नि।
प्रचण्डले दियो भन्ने हो।
उनले पनि स्वीकारेका पनि छन्, यो जेनजी भनेको म नै हो भन्ने टाइपको उनले ऊ पनि स्टेटमेन्ट पनि दिएको थियो, हो कि होइन? अब त्यो गर्न खोजेको होला। र जहाँसम्म डिप्टी प्राइम मिनिस्टर प्रचण्डले गरेको होइन, ओलीले डिप्टी प्राइम मिनिस्टर दिएर अनि के अरे समर्थन लिएको हो नि त। त्यो त सबैलाई थाहा छ नि। मिलाउने काम त ओलीको हो, किनभने ओलीको शरणमा गएका थिए देउवासँग कुरा गरेपछि, यो त सबैलाई थाहा छ।
हजुर।
म खाना खाएर आउँछु भनेको खाना अर्कै ठाउँमा खान पुगे, त्यसपछि आउँदै आएन, हो कि होइन? यसको सबै गराउने चाहिँ ओली नै हो। नभए उनी जम्मा कति 30-32वटा सिट थियो क्यारे, हो कि होइन? म्याजिक नम्बर म्याजिक नम्बर हुन्थ्यो, ऊभन्दा बेसी ओलीको थियो। सबै त्यो बहुमत पुर्याउने काम चाहिँ ओलीले गरेको हो। गुण तिर्नुपर्ने हाम्रो रविजीले तिर्नुपर्ने भनेको ओलीको हो।
तर ओलीलाई त फेरि रविले जानी दुश्मन देख्छ यति बेला त।
यिनले लगाएको होइन, होइन, उसले बालेनलाई देखे होइन, होइन, त्यो बेग्लै कुरा।
रविलाई हेर्नुहोस् त त्यहाँ टिङ्गुरी आएर कति दुःख दिएको।
उनको सोच्ने दिमाग र ओलीको दिमाग बेग्लै छ। शेरबहादुरको एउटा म्याच्योर पोलिटिसियनको दिमाग छ, उनी कम बोल्छन् होइन। प्रचण्डको त उनको त स्थिरतै छैन, केटाकेटी जस्तो यता लोभियो भने लोभिने, उता तान्यो भने तानिने त्यो छ। तर उनको सक्कली गुण भनेको भदौ 24 गते र त्यसपछिको यो जुन नयाँ पोलिटिकल सिचुएसन क्रिएट गरेर सुशीलालाई प्राइम मिनिस्टर बनाउनुमा त्यसमा चाहिँ गुण लगाएको छ होइन। त्यसको चाहिँ उनले किमत मागेको।
ओके, अब जस्तो कि बालेन्द्र शाह शक्तिशाली भए भन्ने चर्चा पनि थियो, किनभने बालेन्द्र शाहलाई जुन हिसाबले भारतले मूल्य दिँदै थियो, अब निरन्तर रूपले भारत भ्रमणको निम्ति आमन्त्रण, अब केही दिन अगाडि मात्रै भारतबाट नेपालको लागि राजदूत बनेका जो व्यक्ति हुनुहुन्थ्यो उहाँ आएर बालेन्द्र शाहसँग लामो संवाद गर्नुभयो। भारतीय विदेश मन्त्री एस जयशङ्करजी नेपाल आउने कुरा थियो। यो हुँदै गर्दा बालेन्द्र शाह निकै शक्तिशाली भए भन्ने चर्चा पनि छ नि यति बेला। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अब बालेन्द्र शाहको जुन जो गरिमा, जो वेट छ त्यो बढेको हो अब राजनीतिक वृत्तमा? अब योभन्दा पहिलाको अभूतपूर्व ढङ्गबाट भारतले महत्त्व बालेन्द्र शाहलाई दिएको जस्तो देखिँदैछ अहिले।
बालेन शाहलाई महत्त्व दिएको होइन, नेपालको रिलेसनलाई महत्त्व दिएको, किनभने उनी कुर्सीमा छ, उनीसँग कुरा नगरिकन हुँदैन। यो चिज हामीले बालेन शाह जितेपछि म त स्वतन्त्र पार्टीलाई समर्थन गरेकै होइन, यो पार्टी नै होइन, यो पछि गएर यसले समस्या क्रिएट गर्छ नेपालको लागि भन्ने मान्छे म है।
हो।
त्यसैले त मैले हर्कलाई भोट मागिदिएको त होइन, बालेनको एउटा सिट पनि कम होस् भन्ने हिसाबले, हो कि होइन? त्यस कारणले यो क्लियर कटको त्यस बेला मैले के भनेको थियो भनेदेखि जसको समर्थनले होस्, जसको लागि होस्, जसरी पुर्याइएको होस्, त्यो चिज छोड्नुपर्छ। अब उनको स्रोत, शक्तिको स्रोत भनेको नेपाली भोटर 52 लाख हो, त्यो बुझेर राजनीति अगाडि गर्नुपर्छ भन्ने मान्छे म अघि। त अहिले बालेन शाह कमजोर के अरे बलियो छन् भनेर यो फेसबुकमा बलियो भएर हुँदैन नि। अहिले के अरे स्वतन्त्र पार्टीभित्र शक्ति सङ्घर्ष छ भनेर नभन्ने मान्छे तपाईँ भेट्नुहुन्न, नभन्ने च्यानल तपाईँ भेट्नुहुन्न। कहीँ बालेनको सपोर्ट तपाईँले भेट्नुहुन्छ, रविको सपोर्ट भेट्नुहुन्छ भने त्यो तपाईँले फेसबुकमा मात्रै भेट्नुहुन्छ, लाइभमा त तपाईँ भेट्न सक्नुहुन्न नि। किनभने सत्य बाहिर आइसक्यो, यिनीहरूको बिचमा छ टसल। अब यो मिलेर 100, त्यसै मैले 178 178 भनेको एक महिना बेसी भइसक्यो। अब 178 एक ठाउँमा उभियो भने स्वतन्त्र पार्टी भन्छु म, बालेन र रवि भन्दिनँ। स्वतन्त्र पार्टी बाँच्छ, फुट्नबाट बाँच्छ। यिनीहरू एक ठाउँमा उभिएन भने स्वतन्त्र पार्टी पनि फुट्छ। त्यसपछि कस्तो सिस्टम आउँछ त्यो भगवान्ले मात्रै जानेको छ। केही दिनको लागि फेरि गठबन्धन सरकार आउँछ, तर त्यो गठबन्धन सरकार पनि चल्दैन न, किनभने भू राजनीतिले त्यो साथ दिँदैन। त्यसकारण एउटा नयाँ सिस्टम आउन बेर छैन, त्यतापट्टि पनि नजानुहोस्। अहिले भारत नजाँदाखेरि के देखिएको छ भने अमेरिकाको दबाबले नगएको भन्ने कुरा देखिँदैछ भनेर हामी सुरु भन्दैछौँ नि त। अहिले यहाँ हाम्रा विश्लेषकहरू उहाँहरू के भन्नुहुन्छ भने ब्रिक्समा गयो भने अमेरिका रिसाउँछ, हामी जानु हुँदैन भन्छ।
हो, त्यो मान्यता छ अहिले।
त्यो बाहिर आइराखेको छ कुरा। अमेरिका रिसाउँछ भनेदेखि एमसिसीको विरोध किन गरेको होइन, आइपिएसको किन विरोध गरेको, एसपिपीको किन गरेको? त्यो चाहिँ गर्दाखेरि चाहिँ अमेरिका रिसाउँदैन, ब्रिक्समा जाँदाखेरि अमेरिका रिसाउँछ भनेर भन्ने जुन विश्लेषकहरू हुनुहुन्छ तिनीहरू मोदी विरोधी छन्। हेर्नुहोस्, यहाँ अमेरिका मात्रै होइन, केही हदसम्म चाइना पनि मेरो नाम नआइकन मेरो सहयोगले मोदी कमजोर हुन्छ भने त्यो होस् भन्नेमा छ। त्योभन्दा पनि डरलाग्दो कुरा के छ भन्नुहुन्छ भने भारतको विरोधी खेमा होइन, सरकार विरोधी विपक्षी दल भनौँ न, तिनीहरूले यहाँ भारत र नेपालको के रिलेसन राम्रो नहोस् भन्ने तिनीहरूको आडमा चाहिँ यहाँ हाम्रा विश्लेषकहरू
भनेपछि दुईटा देशको बिचमा सम्बन्ध राम्रो भइहाल्छ कि भनेर तर्सिएर यसलाई बिगार्न लागि पर्नेहरू पनि छन् त्यसो भए।
हो। अघि हामीले हाम्रो हिन्दी कार्यक्रममा भारतमा परराष्ट्र मन्त्रालयले एउटा प्रेस कन्फरेन्स गरेर चाहिँ हामीले 5 महिना पहिले नै निम्तो दिएको, अफिसियल निम्तो दिएको भने
हो, म यो विषयमा आउन कतै थिएँ बुवा। जस्तो कि हिजो भारतीय विदेश मन्त्रालयका प्रवक्ताले एउटा पत्रकार सम्मेलन गर्दै नेपालको प्रधानमन्त्रीलाई हामीले 5 महिना अगाडि नै निमन्त्रणा गरिसक्यौँ भन्ने तर्क गर्नुभएको छ। योभन्दा अगाडि पनि पटक पटक गर्नुभएको थियो। अब त्यो भइरहँदा तर बालेन्द्र शाह भन्दैछन् मलाई औपचारिक रूपमा निमन्त्रणा प्राप्त भएकै छैन, भारतको तर्फबाट प्राप्त हुनुपर्ने निमन्त्रणा आएकै छैन बालेन्द्र शाह भन्दैछन्। कतै यो बिचमा तपाईँले भन्नुभएको जस्तै नेपाल र भारतको सम्बन्ध राम्रो नहोस् भनेर कसैले गायब बनाएको के हो बुवा यो? कि भारतसँग भेट्न जानुपर्छ भनेर बालेनले ढोङ गर्दैछन्, के हो यो चाहिँ?
होइन, हामीले हिन्दी कार्यक्रममा पनि भनेको छ, बेलुका 6:30 र 7 को बिचमा त आइहाल्छ। अब हिन्दी त हाम्रा दर्शकहरूले पनि बुझिहाल्नुहुन्छ, तपाईँ त्यो पनि हेर्नुहोस्।
हो
अझ तपाईँहरूलाई इन्टरनेसनल अन्तर्राष्ट्रिय र भारतसँगको सम्बन्धलाई ध्यानमा राखेर नै हामीले त्यो कार्यक्रम चलाएको हो।
ज्यू।
त्यसमा तपाईँहरू हाम्रा दर्शकहरूलाई पनि मेरो अनुरोध छ त्यो हेर्नु। त त्यो के अरे प्रेस कन्फरेन्स गरेर त्यो भन्नुको मतलब के हो भनेदेखि भारत ब्रिक्सको समिटमा हुनुभन्दा पहिले ऊ भारत नेपालसँगको कुरा गरेर नेपाललाई ब्रिक्समा कुन ठाउँ दिनुपर्ने हो त्यसको लागि उसले भेट्न खोजेको हो।
ए, ब्रिक्समा नेपालको उपस्थिति गराउन खोज्दैछ भारत।
ब्रिक्स नेपालमा होइन, त्यसको अबको नयाँ वर्ल्ड अर्डर। फेरि हामी कस्तो छौँ भने चाइना र भारतले घेरिएको देश छौँ हामी। यो चाइना र भारतले ब्रिक्समा जे नीति पास गर्छ त्यो हामी त्यसबाट उम्किनै सक्दैनौँ, अमेरिकाले हामीलाई उम्काउनै सक्दैन। अघि त्यस्तो अवस्थामा भोलि गएर अहिले यहाँ ब्रिक्सको लागि निम्तो दिनको लागि जयशङ्करजी आउने भन्ने पनि हल्ला चलिरहेको अघि त्यो कुरा त हिजोको उसले त उसमा त भनेन, भनेको उल्लेख गरेको छैन।
चलिरहेछ, खण्डन भएको छैन।
भनेको मतलब के हो भने ब्रिक्समा निम्तो गर्नुभन्दा पहिले नेपाल र भारतको पोजिसन क्लियर हुन खोजेको। त्यसको अर्को पनि एउटा कारण छ, जुन चिज मैले हिन्दी कार्यक्रममा अघि हामी दाजुभाइले बहस पनि गऱ्यौँ। के हो भने राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिँदाखेरि त्यस बेलामा सार्कको सम्मेलन भएको थियो ढाकामा। त्यहाँ गएर उनले चाइनालाई चाहिँ निम्तो गर्नुपर्छ, मेम्बर बनाउनुपर्छ भन्ने प्रस्ताव राखे सार्कमा।
सार्कमा।
त्यसले बवाल भयो। हेर्नुहोस्, त्यस्तै अहिले निम्तो दिउँ, बालेनले के बोल्छ कसैलाई थाहा छैन।
अनि बालेन त्यति मूर्ख त छैन होला नि, ज्ञान भएको, बुद्धि भएको, विज्ञ।
अब सुन्नुहोस् त, म त्यही त भन्दैछु त, त्यहाँ गएर अमेरिकालाई चाहिँ ब्रिक्समा चाहिँ अब्जर्भर राख्नुपर्छ भनेर प्रस्ताव गरिदियो भने त्यो उसले जानेर गरेको हुन्छ, उसलाई भनाएको हुन्छ। उसले अहिले पनि आफ्नो अनुकूल समयमा जान्छु भनेर अहिले किन उनी ढिट कसिराखेका छन् भनेदेखि उनले घुर्की लगाइराखेका छन् भारतसँग।
ए भारतसँग बालेन्द्र शाहले
मेरो विचारमा के घुर्की लगाइराखेका छन् भने मलाई अल्पमतमा पारे, जनताबाट पनि म टाढा भएँ, पार्टीबाट पनि टाढा भएँ, मेरा के अरे सांसदहरूबाट पनि म टाढा भएँ, मलाई भारतले टिकाइदिने हो भने म आउँछु, नभए आउँदिनँ भन्ने उनको सोच होला।
त्यो कन्डिसन राखेको हुनसक्छ। त्यसो भए
होइन, उनले सोचेको होला र इन्डाइरेक्टली भनेको पनि होला आफ्ना दूतहरूबाट, होइन, आफ्ना एडभाइजर त पठाएकै थिए, थिए कि थिएन?
थिए।
के भन्न पठाए? नजाने भएपछि किन जान पठाए? म यो शर्त भएपछि मात्रै आउँछु भनेको होला। अर्थ त त्यो लाग्छ नि त।
अहिले त सरकार पनि त घेराबन्दीमा छ, तपाईँले भन्नुभएको जस्तै।
होइन, बालेन घेराबन्दीमा छन्, त्यो कुरा छोड्नुहोस् न। घेराबन्दी के सबैले विरोध गरेको छ।
गरेको छ।
घेराबन्दी भनेको त घेरेर राख्नु हो, उनलाई त एट्याक भइराखेको छ, छ कि छैन? यही हालत हो भने बालेन त कङ्ग्रेसको यो महाधिवेशनको समस्या मिलेपछि बालेन त हट्नुपर्ने स्थिति आउन सक्छ।
अब यति बेला बालेन विरुद्ध सडकमा जनताहरू मादल बजाउँदै ढोल बजाउँदै गीत गाइराखेको छ। जनताले बालेनलाई भोट हालेर दाउरा बाल्न पर्ने अवस्था आयो भन्दै संसदमा टेबल ठोक्दै आफ्नै सांसदहरूले सरकारको विरुद्धमा कविता सुनाइराखेका छन्।
हो त,
अब यो हुँदै गर्दा अब कुर्सी जोगाउन बालेनले पनि भारतको साथ खोजेको जस्तो देखिन थाल्यो नि त्यसो भए।
बार्गेनिङ गरेको होला। अब भारतले के गर्छ भने बालेन फ्यालेर स्वतन्त्र पार्टी एक ढिक्का भइरहेको छ भने उसले खोजेको थियो। म सुरुदेखि भन्दैछु तपाईँहरूलाई, उसले बालेनलाई साथ दिँदै दिँदैन, पार्टी फुटाउने हो भने रविलाई पनि दिँदैन। म त क्लियर भनिदिन्छु। अब कि बालेनलाई फ्याल्नु पर्यो 178 मिलेर या मिलेर रविले फ्याल्न खोज्यो भनेदेखि चाहिँ पार्टी फुट्छ, त्यो भारतले दिँदैन।
राष्ट्रसभाको सांसदहरू मिलेर
त कसले गर्न सक्छ भने 178 जुन बाँकी सांसद छन् त्यसमा 4 जना भनेको नाम मैले नदोहोऱ्याउने भए कतिपल्ट दोहोऱ्याउनु, त्यो 178 ले चाहिँ अब हामीलाई नोक्सान भयो, हामी सिद्धिने भयौँ भनेर बालेन र रवि दुइटैलाई र अर्को तेस्रोलाई पनि बाहिर राखेर एउटा सर्वमान्य नेताको मान्छेलाई चाहिँ संसदीय दलको नेता बनाएर अगाडि सर्यो भने भारत र चाइना दुइटैलाई साथ दिन्छ। यो चाहिँ म तपाईँलाई ठोक्का भनिदिन्छु।
जी
त्यसै मैले 1.5 महिनादेखि 178 एक ठाउँमा उभ्य उभ्य भनेर भनेको होइन नि। अहिले भन्नुहोस् न, अब अझै पनि ग्यासको अत्तो पत्तो छैन, होइन? जुन मासिक आवश्यकता हो त्योभन्दा बेसी आइराखेको छ भन्छ। के यो सरकारले अमेरिका गएर अनुसन्धान गर्नुपर्ने हो? मैले रहबर अन्सारी भाइको कुरा त तपाईँहरूलाई भनेको छु, यसको त म्यापिङ हुन्छ। अहिले भन्सारबाट छिर्यो कहाँ गयो, हो कि होइन?
सरकारले चाह्यो भने हो।
त्यो रिफिलिङ सेन्टरबाट चाहिँ रिफिल भएर कुन सिलिन्डर कति सिलिन्डर कस कहाँ गयो त्यो पनि सबै रेकर्ड हुन्छ, हो कि होइन? त्यहाँ गएपछि त्यो जसकामा गएको छ त्यहाँ त्यसलाई सोध्नु कसलाई बेच्यो, त्यसको पनि रेकर्ड होला नि त।
त्यो बाटोमा सरकार जान पर्यो होइन, यो सबै चिज जहाँ कालोबजारी भइरहेछ अब म्यापिङ गर्दै कारबाही गर्नेतर्फ जानु पर्यो।
त्यो रबर, त्यही त रबर अन्सारी भाइले त भनेकै चिज त्यो हो नि। त्यो भएको 24 घन्टा पनि लाग्दैन थियो। अहिले त सब डिजिटल छ, हो कि होइन?
डिजिटल छ, पक्कै पनि हो।
तपाईँ अहिले ओइल निगमले दिन्थ्यो कहाँ कहाँ कति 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 बुलेट गएको छ, त्यो बुलेटमा कति सिलिन्डर हुन्छ। अहिले त त्यसको त अहिले सबैले त कुरा निकालिराखेको छन्, एक बुलेटमा यति यति हजार सिलिन्डर हुन्छ भनेर त निकालिराखेकै छ, छ कि छैन?
छ।
अनि त्यो सिलिन्डर कता गयो त? अब बेसी कसैले ऊ गरेको छ भने दुर्गा भन्नुहोस्।
अब जस्तो कि भयो अब यति बेला देश एक किसिमको अस्थिरतातर्फ गइराखेको छ होइन, नेपालको हालत बिग्रिँदै गइराखेको छ। तपाईँले नै भन्नुभयो अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि आफ्नै किसिमका गोलमालहरू छन्। अब सरकारले तराईको जुन बिग्रिएको माहौललाई शान्त गर्नको निम्ति जुन प्रतिबद्धता गरेको थियो, पहिलो चरणको प्रतिबद्धता सरकारले हिजो पुरा गरेको छ, 4 जना मृतकलाई शहीद पनि घोषणा गर्यो सुनसरी घटनापछिको। अब त्यो अवस्थामा हिजो संसदमा फेरि हर्क साम्पाङले अनौठो तर्क पनि अगाडि सारे। अब जसरी यो द्वन्द्व भयो, यस्तो अवस्थामा नेपालमा विभिन्न घटनाहरू हुन्छन्, कहिले मन्दिरमा, कहिले गुम्बामा, चर्च, मस्जिद, मदरसाहरूमा तोडफोड भत्काउनेहरूलाई चाहिँ अब कोर्रा लगाउने कानुन बनाऊ, हामी कानुन बनाउने अधिकार लिएर आएका हौँ। अब कसैले चर्च होस्, मन्दिर होस्, गुम्बा होस्, मस्जिद, मदरसा अथवा जहाँ पनि आक्रमण गर्छ धार्मिक स्थलमा, अब त्यसलाई कोर्रा लगाउँ भन्ने प्रस्ताव गरे। यो कतिको सकारात्मक छ सरकारको निम्ति? हुन त सरकारले फेरि आफ्नो प्रतिबद्धता शहीद घोषणा गर्छौँ भनेको थियो, हिजो 4 जनालाई शहीद घोषणा गरिसकेको पनि अवस्था छ।
होइन, म एउटा चिज समझमा आउँदैन, के अरे म टाक्छु मुढो बन्चरो टाक्छ घुँडो भने जस्तो होइन। यिनीहरू आफ्नो कुरा के हो? जनताले त्यहाँ कानुन बनाउने त कानुन त कि त तपाईँ पेस गर्नुहोस् होइन, कोरा लगाएर कानुन बन्छ कसैलाई? तपाईँले
अब दुबई मलेसियामा जस्तो, मुस्लिम कन्ट्रीमा जस्तो गल्ती गर्नेलाई अब कोर्रा हान्ने, सजाय दिने, अर्को साम्पाङको तर्क।
होइन त गल्ती गर्नु पर्यो, कसले गर्यो? एकछिन भन्नु न, मैले हर्क भाइलाई तिमीले यस्ता कुरा जनतामा उठाऊ भनेर कति भनेको मैले होइन, खाना लाउन बस्न र मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यो 5वटा चिजको लागि तिमी अभियान चलाऊ, म साथ दिन्छु भनेकै छु नि। त्यसमा सरकार चाहिँदैन क्या, पैसा पनि सरकारको चाहिँदैन। यो सरकार जुन स्रोतबाट टिकेको छ त्यही स्रोतलाई ट्याप गर्नु नि, त्यो त पब्लिक स्रोत हो नि, रेमिटेन्स त पब्लिकले दिएको हो नि। हरेक गाउँबाट मान्छे गएका छन् है, नगएको गाउँ तपाईँले नेपालमा भेट्नुहुन्न।
गएको छ,
त्यो गाउँकोले केटाले पैसा या भाइ बिनाले पठाएको पैसाले यो सरकार टिकेको छ, बालेन टिकेको छ, अरू टिकेको छ भने गाउँ गाउँकोमा गएर त्यहाँ कुनै एउटा यस्तो कार्यक्रम चलाउनु। अहिले दुनियाँमा जताततै कार्यक्रम छ आत्मनिर्भर, यो 5वटा चिजमा आत्मनिर्भर गर्ने गर्नु, ती नै मोडर्न एजुकेसन पुऱ्याइदिनु। अहिले त भर्चुअल हुन्छ नि सबै चिज, तपाईँले स्कुल खोल्नै पर्दैन, मास्टर पढाउनै पर्दैन, काठमाडौँबाट तपाईँ पढाउन सक्नुहुन्छ।
सकिन्छ।
अनि त त्यो चिज गर्नुहोस् भनेर मैले भने। अब कोरा लगाउने, यो लगाउने, जग हँसाउने भएपछि के छ भने अहिलेको 21st सेन्चुरीको जे छ हामीलाई लिनुपर्ने ज्ञान र टेक्नोलोजी लिनुपर्ने, त्यो हाम्रो 275ले बुझेको जस्तो लागेन। आज तपाईँ एउटा क्यामेरा लिएर न तपाईँलाई सरकार चाहिन्छ त, तपाईँलाई के अरे युट्युब चलाउनलाई तपाईँलाई पैसा चाहिँदैन, तपाईँलाई सरकार चाहिँदैन, फेसबुक चलाउनलाई चाहिँदैन, तपाईँले त आफ्नो रोजीरोटी त चलाइराख्नु भएको छ नि, तपाईँ जस्ता हजारौँले चलाइराखेका छन्, सरकार नचाहेर पनि हुँदो रहेछ नि त, हो कि होइन?
हो, हो,
तपाईँलाई टेक्नोलोजी चाहिएको छ, ज्ञान चाहिएको छ। त्यो चिज तपाईँले गाउँको गाउँमै दिन सक्नु
अनि सजाय पनि त हुनु पर्यो गल्ती गर्नेलाई। मैले गल्ती गरेँ भने सजाय भोग्न पर्छ भन्ने डर पनि त हुनु पर्यो।
होइन।
हर्क साम्पाङले गरेका तर्क त्यही हो।
अहिले
अहिले हेर्नुहोस् त, अब एउटाले मन्दिरमा ढुङ्गा हान्छ, अर्कोले मस्जिदमा हान्छ, अर्कोले गएर चर्चतिर हान्छ, फेरि अर्को गएर गुम्बातिर हान्छ। यहाँ धार्मिक द्वन्द्व, धार्मिक सद्भाव बिगार्ने त्यस्ताहरूलाई सजाय दिनु पर्दैन भन्ने उनको तर्क होला नि।
होइन, कसले बिगारेको छ? जब आफ्नो धर्मलाई अर्काको भन्दा राम्रो भनिन्छ त्यहीँबाट द्वेष सुरु हुन्छ नि त। त्यो नभन्नु नि, त्यो नभन्नु। एकछिनलाई भन्नुहोस्, क्राइस्टले जब एकजना आइमाईलाई उसले परपुरुषसँग सम्बन्ध राख्यो या वेश्यावृत्ति गर्दाखेरि, यो बाइबलमै छ हेर्नुहोस्, हगि, गर्दाखेरि सबै गाउँलेले ढुङ्गा हाने, हान्न थालेपछि क्राइस्ट पुग्नु हो।
हो, हान्न खोजे।
क्राइस्टले पुगेपछि के भन्नुभयो भने जसले यस्तो गरेको छैन त्यसले मात्रै हान्नुहोस् भनेपछि काम सिद्धिएन। होइन, कुनै पनि धर्मले हिंसा सिकाएकै छैन भनेको। इभन सबैभन्दा कट्टर धर्म भनेको मुस्लिम धर्म हो, त्यसले शुद्ध देखाएको सिकाएको छैन।
हिंसा
यहाँ त के छ भने त्यो धर्मगुरुले आफ्नो प्रभुत्व जमाउनको लागि यस्ता यस्ता कन्डिसन राख्छन्, धर्मको धोका उ भएर डर पैदा गर्छन्।
भनेपछि अहिले हर्क साम्पाङले जुन तर्क अगाडि सारे यो चाहिँ हिंसाको तर्क भयो है, यो गर्न हुँदैन थियो।
हो त नि, हिंसाले हिंसा सिद्ध्याउँछ त।
मूर्ख हुन् कि के हो त बुवा त्यसो भए हर्क साम्पाङ यस्तो तर्क गर्ने?
अब त्यो त तपाईँहरू जान्नुहोस्, मेरो काम होइन। मेरो त दिन पुगिसकेको छ, मैले भन्नु र नभन्नु भन्दा पनि तपाईँहरू पढे लेखेको हुनुहुन्छ, तपाईँहरूले जानेको हुन्छ, तपाईँहरूले 21औँ सदी बुझेको छ। अहिलेको टेक्नोलोजीमा तपाईँहरू आफ्नो दिनचर्या, आफ्नो पेसा चलाइराख्नु भएको छ। बुझ्नुहोस् न, एआईमा फिट गर्नुहोस् न, ती निक्लिन्छ होला नि त। अर्को एउटा के, एउटा सिस्टम छ जहाँ तपाईँलाई क्वेसनको एन्सर दिन्छ र पढेर सुनाउने के भन्छन् त्यसलाई, त्यो त्यसमा फिट गर्नुहोस्, तपाईँले पाइहाल्नुहुन्छ, हो कि होइन? यो किन गर्छन्? 10-50 वर्ष अब कोर्रा हान्ने कुरा नेपालमा राजाको टाइममा पनि थिएन, किनभने राजाको शासन होइन त मैले त भोगेकै छु, म आफै भोग्ने मान्छे। जस्तो किसिमको यिनीहरू किंवदन्तीहरू भन्छ, इभन गगनकै कुरा भनौँ न, पञ्चायत टाइममा पढ्नै पाइँदैन थियो अरे, बाहिर जानै पाइँदैन थियो अरे। त बाहिर नगएपछि उसले चाहिँ कसरी पढ्यो पञ्चायत टाइममा? उसले चाहिँ पढ्न पायो, गरिबले पढ्न किन पढ्न पाएन भने त्यसको सुविधा तिमीहरूले मात्रै लियो, सुविधा तिमीहरूले दिएनौ, आफूमा आश्रित। मेरो घरमा राणा टाइमदेखि नै मेरो हजुरआमाले पढ्नुपर्छ भन्ने सबैलाई चाहिँ ज्ञान दिनुभएको हुनाले सबैलाई पढाउनु भयो। त्यसपछि मेरामा काम गर्ने, भाँडा माझ्ने, भात पकाउने, के अरे गोठालाहरू काम गर्ने, गाई बस्तु हेर्ने, तिनीहरूलाई का छोराछोरी सबै हामीले पढाएको छ। अहिले कोही प्रोफेसर भइसके, कोही अरबपति छन्, मेरै घरमा भाँडा माझ्ने भन्नुहोस् त।
भनेपछि त यहाँ बुद्धिमान मानिसहरू नेपाली राजनीतिमा त नदेखिने भए, चाहे पुराना काङ्ग्रेस होस्, त्योभन्दा पछि आएको एमाले होस्, अथवा त्योभन्दा पछि आएको माओवादी, अहिले नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीमा नि तपाईँकै तर्कलाई हेर्ने हो भने त बुद्धिमान मानिस रहेन। हर्क साम्पाङ आफै पनि बुद्धिमान होइन जस्तो देखियो तपाईँको तर्कलाई।
तपाईँ हेर्नुहोस् न,
अब हेर्नुहोस् न, यहाँनिर दुर्गा प्रसाई र धवल शमशेर राणाले अब नयाँ राजनीतिक अध्याय सुरुवात गर्छौँ, राजनीतिक क्रान्ति सुरुवात गर्छौँ भनेर जय नेपाल पार्टी भनेर खोलेको, राजा फर्काउँछौँ, अब नेपालमा सुशासनको नयाँ बीजारोपण गर्छौँ भनेको पार्टी दर्ता 28 गते अथवा भोलि गर्ने भन्ने थियो, अस्तिदेखि नै झगडा परिसक्यो त्यहाँ पार्टीको नाम जुराएको एक हप्तामै। अब यस्तो तालले नै नेपाली राजनीति चल्छ त? प्रश्न छ नि यहाँ त फेरि।
अहिले भर्खर हामीले यो कार्यक्रम चलाउँदा चलाउँदै दुर्गाले फोन गरेको छु, हामीले रोकेर कुरा गऱ्यौँ।
हो
मैले सोधेँ नि तपाईँकै अगाडि, मैले यो के गरेको भनेर भने हामी मिलाउँछौँ भनेर भने, मिलाउँ नभए किन यो तमासा गरेर तपाईँकै अगाडि मैले भनिदिएँ नि त, होइन?
हो
मलाई फोन आउँछ, मेरो काम सही चिज भनिदिनु मात्रै हो। अघि जहाँसम्म अहिलेका मान्छेहरू किन छैनन् भन्नुहुन्छ भने यहाँ ब्रेन ड्रेन सुरुदेखिको हो, राजाको टाइमदेखि नै हो। अघि त्यो ब्रेन ड्रेनमा वापस ल्याउने काम चाहिँ राजा महेन्द्रले गरेको।
हजुर
अमेरिकामा पढिराखेका, बेलायतमा पढिराखेका, के अरे भारतीय सिटिजन भएका नेपाली मूल जस्तो अम्बर गुरुङहरू भए सबैलाई लिएर आएर चाहिँ नेपालमा फेरि ल्याउने त राजा महेन्द्र हुन् नि। ब्रेन ड्रेन पहिले पनि भइरहेको, त्यस कारणले जो मान्छे बुद्धिमान छन् धेर जसो नेपालमा छैनन् या उनीहरू बुढेसकालमा आएर नेपालमा आएर आफ्नो बुद्धि दिने मात्रै छ। अब त्यसपछिको मेन शक्ति नेपाल देशको हुन्छ, पहिले त ब्रेन हुन्छ, त्यसपछि मसल हुन्छ है, हातखुट्टा चल्ने जति सबैलाई चाहिँ तपाईँले चाहिँ फ्री भिसा दिनुहुन्छ, के अरे बिना धितो तपाईँले चाहिँ लोन दिएर बाहिर पठाउनुहुन्छ। न तपाईँसँग ब्रेन छ न तपाईँसँग भिसा छ। आज हेर्नुहोस् त, एउटा पेपरको हेडलाइन थियो, के थियो भने 5 लाख स्टुडेन्ट बाहिर गएछन्, तिनीहरूलाई बाहिर जानको लागि 5 खरब रुपियाँ खर्च भएछ हेर्नु, हो कि होइन? त्यो त हेर्नुभयो होला तपाईँले। त्यो 5 खरबमा 7 खरब मात्रै, 7 अरब मात्रै तपाईँले चाहिँ खर्च गरेर चाहिँ विदेशी युनिभर्सिटीहरूलाई यहाँ आफ्नो कलेज खोल्न दिएको भए बाँकी पैसा त बाँच्थ्यो होला नि त। यस्तो चिज तपाईँहरूले सोच्नुपर्ने। अर्को कुरा है, हिजो तपाईँलाई भने कि भनिनँ मैले, अरू च्यानललाई भने, अहिले 200 अरब रुपियाँ लगानी भित्र्याउने भनेर नाक फुलाए मल्टिनेसनल अर्थमन्त्रीले फुलाए होइन।
अर्थमन्त्रीज्यूले मल्टिनेसनल कम्पनीसँग छलफल गरेर।
हिजो मैले पेपरमा हेर्दाखेरि 20वटा कम्पनी सबै नेपाली रहेछन्। उनीहरूलाई के भनेर चाहिँ फ्यासिलिटी दिएको छ भने आफ्नो कमाइ विदेश लान पाउने, भारतमा त्यहीँ लगाउनुपर्छ विदेशी कम्पनीले लगाउन दिने भनेपछि त यो जुन भाइ बिनाले पठाएको रेमिटेन्स त तिनीहरूले नै लाने भए, त्यसैको लोभले हो त्यो कुरा गरेको। यहाँ भएको सञ्चित पनि त्यसैमा जाने भयो, त्यसैमा आँखा गाडेको थियो। म सुरुदेखि भन्दैछु, अब पैसा यहाँबाट साइफन हुँदैछ, पलायन हुँदैछ। जसरी ब्रेन ड्रेन भयो, मसल ड्रेन भयो, अब मनी ड्रेन हुँदैछ। हामी त टाट हुँदैछौँ नि त। यो सबै चिज रोक्नुपर्छ हामीले। हामी कहाँमा जो जो छन्, मैले त क्लियर भन्ने गरेको छु, अहिले होइन, 10 वर्ष अगाडि जब मलाई फर्स्ट इन्टरभ्यू दिँदा म लिनलाई चाहिँ च्यानलमा बोलाइयो होइन, त्यस बेला मैले भनेको थियो नेपालमा चाहिँ सब ह्युमन क्रिचर्सले चाहिँ राज गरेको छ र हाम्रो गभर्नेन्स चाहिँ के अरे इन्टलेक्चुअल प्रस्टिट्युट्सहरूले गरेको छ। We are ruled by sub human creatures and govern by के अरे इन्टलेक्चुअल प्रस्टिट्युट्स भन्ने मेरो यो डायलग हो, यो कोट हो यो। हेर्नुहोस्, अब तपाईँ हेर्नुहोस् न, सचिवले मन्त्रीले भन्छ, एउटा चिज पेस गर्छ, टिप्पणी उठाउँछ, अर्को मन्त्री आउँछ, अर्को गर्छ, त्यो अर्को गर्छ। यिनीहरू त प्रस्टिट्युट हो नि, हो कि होइन? त्यस
अब हेर्नुहोस् न, यहाँनिर त अब हामी महाकाली सन्धि लगायतका सन्धिहरूका कुरा गर्थ्यौँ। अब परराष्ट्र मन्त्रालय एक ठाउँबाट अर्को ठाउँ सार्दा सार्दै हाम्रा सन्धि सम्झौताका कागजहरू कुनै पनि छैनन्, अब सबै हराइसक्यो भन्ने तर्क समेत हुँदैछ। अब यति बेला यो त परराष्ट्र मन्त्रीज्यूले संसदको रोस्टरमा उभिएर भन्नुभयो, अब यसले के प्रभाव पर्छ हेर्नुहोस् त।
होइन, त्यो जानेरै हराएको हो। हेर्नुहोस्, होइन, सबैले गरेको छ, यसमा तपाईँ नगर्नुहोस्।
कसले पुरानाले हराइदिए यो काङ्ग्रेस एमाले?
एकछिनलाई भन्नुहोस् न, अस्ति उसमा के अरे यो भदौ 24 गते
हजुर,
सिंहदरबारमा आगो लगाए। कहाँ आगो लगाए? जहाँ जहाँ यस्ता सन्धि छन् त्यो बिल्डिङमा मात्रै आगो लाग्यो नि,
भनेपछि जेनजी आन्दोलनमा जसले सरकारी संरचनामा आगो लगाए तिनीहरू देशका दुश्मनहरू रहेछन् है, अब प्रमाणित हुने अवस्था आयो।
हो कि होइन? जुन जुन अहिले केसहरूलाई चाहिँ को प्रमाण नष्ट गर्नु थियो, नजिर नष्ट गर्नु थियो, त्यसको लागि सर्वोच्चमा आगो लगाएको भन्ने कुरा त अब बाहिर आइसकेको छ नि। अगर त्यो आगोमा सिंहदरबारमा डढेको हो भनेर भने त्यसको दोषी त यो त्यो आन्दोलनको फल खाएर सरकारमा बस्ने पनि त होला नि त, कि पाउँदैन?
फल चाहिँ खाने, जवाबदेही हुनु पर्यो।
जवाफदेही त हुनुपर्छ।
अब लाटो कुरा के हो भने भारतसँग सन्धि गरेको छ, उसैको सन्धि हेर्नु नि, होइन? त्यो त नेहरूको पालामा गरेको छ। अघि पनि हामीले हिन्दी कार्यक्रममा भन्यौँ, नेहरूको सिग्नेचर त अहिले त चेन्ज हुँदैन होला, होइन? तपाईँलाई शङ्कै लाग्यो भने त्यो पेपरको कार्बन टेस्ट गर्नुहोस्, होइन? उनीहरूले डिजिटली राखेको छ भने त्यही प्रमाण हेर्नुहोस्, आफूसँग छैन भने गर्नुहुन्छ के? कसले आगो लगाउनु भनेको थियो सिंहदरबार? सिंहदरबार आगो लगाएर यो परिवर्तन आएको होइन। सिंहदरबारमा प्रमाण नष्ट गर्नको लागि त्यो पनि जहाँ यस्ता कागजहरू हुन्छ त्यो बिल्डिङमा मात्रै आगो लागेको छ। सर्वोच्चमा पनि जहाँ जहाँ चाहिँ मान्छेका फाइल राखेका छन् मुद्दाका, त्यहाँ त्यहाँ आगो लागेको छ भन्छ। अब भन्दा सजिलो के हो भने जहाँ कागज छ त्यहाँ आगो लगाउँछ भन्छ, हो कि होइन? तर त्यो आगो लगाउँदाखेरि कागज बालेको होइन, त्यहाँ त केमिकल युज गरेको त सबैलाई थाहा छ, हो कि होइन?
थाहा छ।
भनेपछि यी सबै दोषी हुन्। यो दोष छिपाएर जनताले त्यसको भोग के अरे गल्ती चाहिँ देशले भोग्ने होइन क्या, जसले गरेको छ भोग्नु। अब परराष्ट्र मन्त्रीलाई मेरो सल्लाह के हो भने भारतसँग भएको एग्रिमेन्ट के सन्धि हेरेर कुरा गर्नु, छिटोभन्दा छिटो भारत जानु, अब यो नखरा नदेखाउनु, घुर्की नदेखाउनु। जति घुर्की देखाएर बसे बालेन भने कुर्सीबाट त्यति छिटो उनी निस्किन्छ, त्यो अवस्थामा छ।
त्यो गम्भीर अवस्था हुन सक्छ। हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद बुवा।
धन्यवाद।